आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज हरितालिका तीज। यस अवसरमा सम्पूर्ण व्रतालु महिलाहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, नेपाल विविध भाषा, धर्म, संस्कृति, परम्परा भएको मुलुक हो। आज मैले तीजको अवसर पारेर नेपालको सनातनी सभ्यता र मान्यतालाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ आध्यात्मिक जागरणकर्ता चिन्तक पुष्पराज पुरुष। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि तीजको कुरा गरेँ, यो तीज किन मनाइन्छ?
तीजका त बहुआयामिक कुराहरू छन्। पहिलो कुरो त अब साउनको 1 गतेबाट हाम्रा चाडबाडहरू सुरु हुन्छन्। असारमा खेतीपाती गरिसकेपछि हाम्रा देवी देवता पूजा गर्दै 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 पितृसम्म पूजा गरेर दसैँ मनाएर त्यसरी बढ्छौँ नि त हामी। त्यसमा अब तीजका सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले विविध महत्त्व छन्, तर त्यसको मूल महत्त्व चाहिँ गएर महादेवसँग जोडिन्छ। एउटा हामीले सिक्नुपर्ने सारा यो तीज आउनु कहिले कहिले पहिलेदेखि रक्सी मासु खाएर बुरुक बुरुक उफ्रिने नारी जातिले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि, यो तीजको महादेव र पार्वतीको सम्बन्धलाई लिएर बुझ्नुपर्छ। जस्तो स्वयं पार्वतीलाई शिवजी पाउनको लागि एकचोटि बिछोड भइसकेपछि शिवजी पाउनको लागि कतिचोटि तपस्या गर्नुपर्यो, कति ठुलो तपस्या गर्नुपर्यो भनेको तप भनेको, साधना भनेको आफ्नो ऊर्जा, आफ्नै आदि ऊर्जा, आदि शक्तिको ऊर्जा छुटेपछि पनि पुनः त्यो ऊर्जा प्राप्तिको लागि त्यो लेभलको साधना गर्नु पर्यो। त्यसरी साधना गरेर शिवजीलाई प्राप्त भयो र त्यस्तै मानेर नारीहरूले आफ्नो आदिशक्ति पुरुषलाई आदिशक्तिको रूपमा आफ्नो पुरुषलाई मानेर साधना गर्नुपर्ने एउटा गौरवमय समग्र यो महिलाहरूमा जुन आकर्षणको सिद्धान्त छ, महिलाहरूमा जुन अब देवी तत्त्व छ, त्यो देवी तत्त्वलाई जागृत गरेर ईश्वर जान्ने एउटा अवसरको रूपमा चाहिँ तीजको चाडलाई मानिन्छ।
तर यहाँ चाहिँ एउटा आवाज पनि उठाएको छ नि, महिलाले पुरुषको व्रत गरिदिनु पर्ने, पुरुषले कहिले महिलाको व्रत गरेका छन् भन्छन् नि त्यहाँ त। अहिले त कतिपयले त
अब यस्तो यो चाहिँ कस्तो हुन्छ भने पुरुषले चाहिँ बच्चा नपाउने, मैले किन बच्चा पाउने भने जस्तै तर्क हो। प्रकृतिले हरेक मान्छेलाई अलग अलग अधिकार दिएको छ। जस्तो नारीहरूले बच्चा पाउँछन्, अब हामी पनि पाउँछौँ भनेर पुरुषले कोसिस गर्यो भने के हुन्छ? मेरो पनि गर्व चाहियो भने पुरुषले सोच्यो भने के हुन्छ? भनेको स्त्री र पुरुषलाई प्रकृतिले दिएका अधिकारका सीमाभन्दा बाहिर गएर अधिकार खोजियो भने त्यो समाज भ्रष्ट हुन्छ।
अहिले हामी त्यही बाटोमा हो। अहिले
हो,
नेपाली समाज अहिले त्यही बाटोमा कुदिरहेछ।
एकदम एकदम भ्रष्ट बाटोमा हो। यो समाज कहीँ पुग्दैन। यो समाज त यो युरोपको उपनिवेश पनि जस्तो देखिँदैन, किनभने यसका सांस्कृतिक मूल्य मान्यता अलग छन् र यो इन्डिया 1100 वर्ष गुलाम भए जस्तो पनि रहँदैन, किनभने यसको वीरताका गाथा अलग छन्। यो यस्तो खिचडीवाला हुनेछ नि, जस्तो यहाँ तपाईँले आफ्नो बच्चालाई के सिकाउँदैछ आफ्नै बाबुआमालाई थाहा छैन, म कुन संस्कारमा बाँचिरहेको छु भने स्वयं बाबुआमालाई थाहा छैन। र मुख्य कुरो मान्छे त कुन चेतनामा पुग्यो अहिले भने कमसेकम हाम्रा पुर्खाहरू चाहिँ मनको लेभलसम्म पुगेका थिए, आत्माको लेभल नपुगे पनि केही अगाडिका पुर्खाहरू जस्तो पृथ्वीनारायण शाहका पालाका मान्छेहरू, उनीहरू मन मानेन नि त गुलाम हुनलाई, नत्र मर्न को हिँड्छ त, होइन?
लडे,
मर्न को हिँड्छ त? त्यत्रो विश्व जितेको अङ्ग्रेजसँग लड्नलाई त त्यही लेभलको हिम्मत चाहियो नि, त्यो त मन त उनीहरूले मजबुत गरे नि।
डाँडामा ढुङ्गा जम्मा गरेर लडाएर पनि जिते, त्यो उनीहरूको चेतना।
त्यही त हो, त्यो चेतना थियो नि त, त्यो मनको पनि त्यो लेभल थियो। तर अहिले त मान्छेको मनको लेभल पनि छैन, अहिले त इन्द्रियको लेभल छ। मुखमा खान पऱ्यो खाइदेऊ, हेर्न मन लाग्यो हेरिदेऊ, सुन्न मन लाग्यो सुनिदेऊ, सुँघ्न मन लाग्यो सुँघ्देऊ। अहिले त मान्छे यति स्खलित भयो, मनको लेभलमा पनि पुगेन। शरीर भोग्ने र शरीरलाई भोग्ने एउटा साधन, जसरी पश्चिमाहरूले पृथ्वीलाई बजार भन्छन्, तर हामीले त पृथ्वीलाई त आमा भन्छौँ नि, किनभने माताको आफ्नो जन्म दिने माताको काखमा नअटेर जुन धरतीमा झरिन्छ,
माता, धरती माता। पश्चिमाले बजार भन्छन्, हामी धरतीलाई माता भन्छौँ।
यो पृथ्वीलाई पश्चिम पृथ्वी जस्तो हामी फरक छौँ, जस्तो हामीले पृथ्वीलाई आमा भन्छौँ, किनभने हरेक जीवजन्तु आमाको कोखबाट यही धरतीमा झर्छ, यो धरती आमा हो।
पश्चिमा र हामी फरक यो छौँ होइन?
र त्यो धरती आमा र आफ्नो जन्म दिने आमाको छातीको दुधले नपुगेर जुन गाईको दुध खान्छौँ त्यो गाई आमा हो। हाम्रो लागि तिनवटा आमा हुन्छन् हरेक मान्छेको लागि, गाई आमा, जन्म दिने आमा, यी तिनवटा आमा हुन्छन् होइन।
धरती माता, जन्मदाता,
तिनवटा माताको गौरवलाई चाहिँ पश्चिमाले के गर्छ, गाईलाई त मासु ठान्छ, पृथ्वीलाई बजार ठान्छ, स्त्रीलाई उपभोग्य वस्तु ठान्छ।
त्यही भएर त उनीहरूले प्रोन मुभीहरू बनाएर बजारीकरण गर्छन् होइन। आज विश्वका सबै 8 अरब मान्छे चाहिँ लुकी लुकी त्यही प्रोन मुभी हेरेर आनन्दित हुन्छन्। तर त्यो कसैको छोरी हो, कसैको श्रीमती हो, कसैको बहिनी हो भन्ने कुरो त मान्छेले त बिर्सिसक्यो नि त। भनेपछि त्यो मानसिक रूपमा चेतना स्खलित भएको चाहिँ स्वयं मान्छेलाई थाहा हुँदैन। म स्खलित भइसकेँ भने थाहा हुँदैन। जस्तो असुरहरूलाई कहिले पनि म पापी हुँ भन्ने लागेन, राक्षसहरूले मैले राम्रै गरे हो भन्ने लाग्यो क्या उनीहरूलाई, रावणलाई कहिले पनि मैले गलत गरेँ भन्ने लागेन कि। त्यो चाहिँ के भने त्यो अब हेर्दा त शरीरको गल्ती देखिन्छ, तर उसको मानसिक अवस्था जुन अवस्थामा छ त्यो चाहिँ मनोमुखी भनौँ न, मनमा लागेको कुरा गर्न खोज्ने मनोमुखी भए, इन्द्रियलाई लागेको काम गर्न खोज्ने इन्द्रियमुखी भए, आत्मालाई लागेको कुरो गर्न खोज्ने आत्ममुखी भए। तर आत्माको लेभलमा त यहाँ पुग्ने कुरै छैन नि। जस्तो आत्मा त छैन भन्नेहरूकै राज्य सत्ता छ, निरपेक्षवादीहरू नास्तिकहरूले संविधान बनाएका छन्, उनीहरूकै कुरा वकालत हुन्छ होइन। हाम्रा देवी देवताका जात उनीहरू छुट्याइदिन खोज्छन्, कहाँ जन्मेको के जन्मेको उनीहरू भनिदिन खोज्छन्, जबकि त्यो विषय उनीहरूको विज्ञतै होइन। भनेपछि त्यो मानसिक स्खलित हुने क्रम चाहिँ हरेक दिन तीव्र छ। जस्तो अहिले तपाईँ तिजकै उदाहरण दिनु न, होली एक महिना पछि छ, अब एक महिना अगाडिदेखि होली मनाउन थाल्यो भने के गर्नुहुन्छ? अब के अरे तिहारको टिका लाउने एक दिन हो, तिहारको अवसरमा शुभकामना भन्दै अब एक महिना अगाडिदेखि तिहार मनाउन थाल्नु भने के हुन्छ? हाम्रो संस्कृतिमा त वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कुन दिन के गर्ने निश्चित गरिएको छ नि। अनि त्यो निश्चित पनि मन लाएर रहर लाएर गरे होइन। जस्तो उदाहरणको लागि 1 तारिकको के प्रमाण छ, 30 तारिकको के प्रमाण छ, तर हाम्रो पूर्णिमाको दिन 100% चन्द्रमा देखिन्छ, औँसीको दिन 100% चन्द्रमा लुक्छ। हाम्रो त चन्द्रमाको साइज अनुसारका तिथि मितिहरू छन्, सूर्य र चन्द्रमाको गति अनुसारका हाम्रा तिथि मिति छन् र त्यो गतिले जुन वेभ तयार पार्छ, ऊर्जा तयार पार्छ, त्यो ऊर्जा पृथ्वीमा आएको ऊर्जाको आधारमा हाम्रा चाडबाड छन्। अब तपाईँ हिजो दरखानी दिनु, हिजो दरखानी भनेको पनि राति 11 बजे हो क्या, 12 बजेभन्दा अगाडि, किनभने आज भोलि पर्सि व्रत बस्नुको लागि हिजो बेलुका खानु पर्ने, एक महिना 2 महिना अगाडिदेखि।
दिन सूर्य यो पुँजीवादले छिराइदिएको हो यो।
अनि रक्सी मासु खाएर बुरुक बुरुक उफ्रेर, मैले त एउटा भिडियो देखाएको थिएँ, बोतलले माथि बियरको बोतल लगाएर आइमाईहरू महिलाहरू नै बुरुक, त्यस्तो त्यो कस्तो भने अधिकार दियो भने पनि अधिकारको दुरुपयोग गर्ने वर्ग त राम्रो वर्ग होइन नि। अनि मलाई अचम्म लाग्छ यो समाजवादी भन्नेहरू, यो समाजका विचारकहरू, अब दर्शनशास्त्र छान्नेहरू, हामीलाई सिकाउनेहरू, हामीलाई सिकाउने पनि ठुलो जमात छ यो समाजमा, उनीहरूले त्यो संस्कारलाई संस्कृति भन्न मिल्छ? विकृतिलाई संस्कृति भन्न मिल्छ? तिजको व्रत आज छ, 3 दिन अगाडि नै आज म तिजको व्रत बस्छु भने बस्नु मिल्छ? त्यो संस्कृति हो त? भनेपछि हामी स्खलित हुँदैछौँ।
कहाँ पुग्छौँ हामी त्यसो भए?
हामी होइन यो संसारमा कहीँ जान सकिँदैन, जम्मा तिनवटा हो, एउटा असुर सभ्यता, एउटा मानव सभ्यता, एउटा देव सभ्यता।
गन्तव्य कहाँ हो त?
हामी देव सभ्यताबाट स्खलित भएर मानव सभ्यतामा थियौँ, मानव सभ्यताबाट स्खलित भएर असुर सभ्यतामा जाने हो। सुर नभएको, असुर भनेको चाहिँ सुर नभएको,
अर्धचेतन रक्सी खाएर मातेर लडे जस्तो होइन, रक्सी खाएर मातेर भाङ धतुरो खाएर मातेर लडे जस्तो होइन त।
बेहोस मान्छे। किनभने मान्छे तपाईँ हेर्नु, मान्छे कति निर्दिष्ट, कति कस्तो खालको जनावर हुन थाल्यो मान्छे भने नि, आफू खुसी हुन नसकेर, यो संसारमा भएका राम्रा कुरा केही नदेखेर रक्सी खाएर खुसी हुनुपर्ने, उसको जीवनको खुसी रक्सीले दिने, कस्तो के भने क्या त्यो त कस्तो कुकुरले पनि आफ्नो एउटा चरित्रभन्दा मुनि जाँदैन होइन, बिरालोले नै जाँदैन, अरू कुनै जीवजन्तु जाँदैन, मान्छे खाँदैन।
घोडाले फोहोर पानी खाँदैन अरे होइन,
अनि जे हात्तीले मासु खान्छ त, धर्म छाड्छ त भनौँ न, बाघले अब घाँस खान्छु आजदेखि म शाकाहारी हुन्छु भन्छ त।
बाघले साग खाएको पनि सुनेको छ अरे।
भनेपछि जनावरको जस्तो निश्चित चरित्रमा नि बस्न सक्ने मान्छेलाई हामीले सर्वोत्कृष्ट मानिदिनु पर्ने। तपाईँले यो संसारमा केही देख्नु भएन खुसी हुने, रक्सी खाएर तपाईँलाई खुसी मिल्ने, खुसी नै सक्यो नि त तपाईँ। अनि तपाईँ रक्सी खाएर बेहोस भएर जुन सुत्नुहुन्छ, बेहोस भएर बाँच्नुहुन्छ, त्यसलाई हामीले राम्रो भनिदिनु पर्ने। अनि राम्रो नभनिदिँदा हामी ढोङ्गी हुने। तपाईँले जे मन लाग्यो गर्नुहुन्छ त्यो कुरोलाई ठिक नभनिदिँदा हामी ढोङ्गी हुने।
तपाईँको आफ्नो टाइटल पुरुष छ, यो पुरुष भएर बोलो भनेर तपाईँलाई नै भन्छ नि त अहिले, भन्दैन त?
त्यही त। अब म पुरुष हुँ, पुरुषले त आपत्ति छ, म स्त्री जस्तो देखिन्छु र पुरुष हो नि त। जस्तो मैले नागरिकता लिँदाखेरि स्त्री र पुरुष चिन्ह लाउनु पऱ्यो परेन?
लिङ्ग छुट्याउनु पर्यो।
संसारको कुनै पनि फारम भर्दाखेरि मैले आफ्नो पुरुष चिन्ह लगाएको छु नि त। म यही रहेछु, मलाई जहाँ पनि यही चिन्ह लगाएँ, म यही हो भनेर स्वीकार्दा फेरि यसैमा विवाद छ। तपाईँले काल्पनिक रूपमा कसैले बनाइदिएको थर
तपाईँ खासमा चाहिँ हो के? मैले अब यो सोध्नु, पुरुष बाहेक तपाईँ जन्मिँदा चाहिँ कसको कोखमा जन्मिनु भयो?
पुरुषै हो। म आत्रे गोत्रीको कोखमा जन्मेँ। हामीले गोत्र मान्छौँ हाम्रो आश्रममा। जस्तो यहाँ के भयो भने नेपालमा थरीय युद्धलाई जातीय युद्ध भन्ने हो क्या, म त्यसको विरोधी हो। थरको युद्धलाई जातीय, थर भनेको कुरो स्थायी कुरै होइन। कहाँबाट थर सुरु भयो त्यसको इतिहास खोज्दै जानुहोस्, कहीँ भेट्दै भेट्दैन होइन।
300 वर्ष जानुभयो भने जुम्ला दैलेखतिर भेटिन्छ, निरौली गाउँबाट आएका निरौला होइन, पाण्डुसेनबाट आएका कतिपय पाण्डे, सबैको भेटिँदैन।
त्यो पनि कसै कसैको हो, सबैको भेटिँदैन नि, कसै कसैको भेटिन्छ होइन।
गोत्र चाहिँ खास कुरा हो होइन त।
गोत्र खास कुरा हो, गोत्र खास कुरा हो। हामीले त अहिले बच्चा बच्चालाई हाम्रो त फारम भर्दा नि गोत्र नलेखिकन फारम भर्न दिँदैनौँ। अरू कहीँ छ त्यस्तो?
ए तर हामीलाई जातीय कुरामा लडाइयो नि त।
हामीलाई के गरियो भने थरलाई जात भनेर पढाइयो। गुरुङ, राई, लिम्बू 125 थरी नेपालीलाई एकअर्काको विरुद्ध लडाइयो क्या। अनि मैले के भने स्त्रीलिङ्ग, पुलिङ्ग, उभयलिङ्ग चाहिँ शाश्वत सत्य हो, प्राकृतिक सत्य हो, त्यो कसैले तेस्रो लिङ्गी होइन, त्यो हो।
उभयलिङ्ग भनेको नपुंसकता, तेस्रो लिङ्ग।
हाम्रो मूल परम्परा गोत्र परम्परा हो। क्रिस्चियन र मुस्लिमलाई पनि हामीले गोत्र परम्परा सिकाउनु पर्ने छ, हाडनाताको सम्बन्ध नहुने आधारहरू सिकाउनु पर्ने छ होइन। हामी त्यति वैज्ञानिक हौँ। हाम्रा डिएनए प्रणाली पहिलेदेखि नै गोत्र प्रणालीले व्यवस्था गरेका थियो, हाडनाता सम्बन्ध नहोस् भनेर डिएनए जोगाउनुको लागि, डिएनए नै जोगाउनुको लागि हो क्या। अनि त्यो व्यवस्थालाई हामीले पुनः उत्थान गर्नुपर्छ, जनजागरण गर्नुपर्छ। तर अब पोखरेलका नाममा, पौडेलका नाममा, सिगदेलका नाममा, कोइरालाका नाममा सङ्गठन बनाउने अनि भोट जति चाहिँ निरपेक्षवादीलाई हाल्ने, नास्तिक नेतालाई भोट हालेर हिँड्ने जम्मा चाहिँ अब काम दिँदैन, यहाँ विद्रोह गर्नुपर्छ भनेर हामीले एउटा सुरु गऱ्यौँ। अब मूल कुरो कसैले बुझेकै छैन, बुझ्न पनि चाहँदैन मान्छे फेरि, हेर्नु होइन, जस्तो जे बनायो त्यसैलाई गर्व गरेर बस्छ नि त।
त तपाईँले यही जोडिरहँदा अब महिलालाई दास बनाउने, व्रत बस्ने भन्ने जमात पनि त निकै सशक्त ढङ्गले आइसक्यो नि त।
अनि पुरुषले पनि त व्रत बस्ने हो नि, जस्तो जनैपुणियामा पुरुष व्रत बस्नु पर्दैन, जनैपुणियामा पुरुष बस्दै बस्नुपर्छ, कृष्णाष्टमीमा बस्नुपर्छ, रामनवमीमा बस्नुपर्छ, शिवरात्रिमा बस्नुपर्छ। पुरुषका चाहिँ छैन। र मैले अहिले भने नि, महिलाले के के गर्ने, पुरुषले के के गर्ने भन्ने कुरा हाम्रो निश्चित सिद्धान्तहरू छन्। त्यहाँ महिलालाई छुट्टै पुरुषलाई छुट्टै भन्दा नि महिला त देवी पनि त हो नि, आमा पनि त हो नि, मातृशक्ति पनि त हो नि
विशिष्ट होइन त, महिला भनेको विशिष्ट
होइन। जस्तो यस्तो भन्नु न, शिवमा शक्ति भएन भने त सब हुन्छ नि।
लास सब
ऊर्जा भनेको त स्त्री र पुरुषको सङ्गतले नै यो संसार चलाए मान्छ,
त्यो ऊर्जाले सृष्टि सुरु हुन्छ।
सृष्टि हुन्छ। जस्तो ल बिउ पुरुषसँग भए पनि भाँडो त फेरि खेत त, जस्तो मकैको बिउ तपाईँले जतिसुकै जहाँसुकै राख्नुहोस्, तर खेत भएन भने मकै उब्रिन्छ। भनेको खेतसँग, पृथ्वीसँग, धरती मातासँग महिलाहरूलाई किन तुलना गरिन्छ? आमा किन भनिन्छ? प्रेमिका किन भनिन्छ? अर्धाङ्गिनी किन भनिन्छ? त्यो गौरव होइन। तपाईँलाई पश्चिमाले भने जस्तो एउटा सामान्य बच्चा पाउने मिसिन होइन, अनि भोग गर्नलाई प्रयोग गर्ने शरीर मात्र मानेको चाहिँ तपाईँलाई गजब लाग्यो होइन। हामीले आज तपाईँलाई देवीको रूपमा पुजेको, जस्तो वर्षको चाड त नवरात्रि हुन्छन्, त्यो नौ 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 दिनसम्म देवी शक्ति, आदि शक्ति, मातृशक्तिलाई पूजा गरे होइन।
हरेक पुरुष माता भन्छ, ढोगेर हिँडेको हुन्छ पुरुषको, बिहानदेखि बेलुकासम्म माता भनेको छ, ढोग्दै हिँडेको छ।
त्यो चाहिँ पुरुषले बढी साधना गर्दैन देवीको। ल भन्नु न, नवरात्रिमा पुरुष बढी साधना, ल तिजमा त्यो के अरे 2 दिन ऋषि पञ्चमी र यता तिजमा गरेको मात्र ठुलो कुरो हो कि हरेक वर्ष 9-9 दिन 4 चोटि साधना गरे चाहिँ ठुलो हो त।
ए पुरुषले देखिँदैन, यसरी हल्ला हुँदैन।
होइन, पुरुष रुँदै हिँड्दैन, यो उहाँहरू जस्तो म्याउ म्याउ गर्दै रुँदै हिँड्दैन क्या। पुरुषले धेरै थोक गर्छ, तर त्यस्तो चाहिँ
तर धेरै मान्छे नवरात्रिमा वर्षमा 4 चोटि 9 दिन साधना गरेर बसेको हुन्छ।
9 दिन साधना गर्छन् जसले शास्त्र बुझेका छन्। 9 चौको 36 दिन गर्छन्, एक दिन तिजकोमा चाहिँ यस्तो महाभारत छ होइन। हामीले वर्षभरि 4 चोटि साधना गर्दा त हामी हल्ला गर्दै हिँड्दैनौँ।
भन्छ महिलाले एक दिन पुरुषको पूजा गर्छन्, पुरुषहरूले बुझेका पुरुषहरू 36 दिन महिलाको पूजा गर्छन् होइन।
36 दिन गर्छन्, 36 दिन त्यो त देवीकै मात्र पूजा गर्छ, तथ्य देवीकै मात्र पूजा गर्छ
यो त नयाँ तर्क आयो नि त होइन, तथ्य हो यो नयाँ होइन त। सार्वजनिक तपाईँहरू जस्ता अभियन्ताहरूले सार्वजनिक पनि गर्न सक्नु भएको छैन नि त।
होइन। यो प्रसङ्ग अनुसार आउने रहेछ या त। पहिलो कुरो त अब सोध्ने मान्छेमा पनि त्यो विषयको अलिकति ज्ञान हुनुपर्छ होइन।
यो अजीब कुरा आयो नि त होइन र।
होइन हो नै, हाम्रो जस्तो तपाईँ कुनै पनि हालतले, जस्तो एउटा कुरो भन्नु, एउटा पुरुष ज्यान माया माएर कमाएर लिएर आउँछ अनि बेलुका लाएर मैले यति कमाएँ बुढी भनेर उसको हातमा राखिदिन्छ क्या। घरमा बसेर मालिक नि बन्न पाएको चित्त बुझे छैन होइन। अब दुनियाँ परपुरुषले आँखा लाउने गरी मनपरी गर्दै हिँडेकोलाई चाहिँ भयङ्कर मैले प्रगति गरेँ भनेर हुन्छ। आज परिवारले कमाएको आमा भनेर छोरो पनि आमा बाटोमा आउँछ, श्रीमती भनेर उहाँ आफ्नै आमा बाउलाई छोडेर स्वास्नीको पछि लाग्ने छ यो जमात, अनि कता महिलालाई अन्याय भयो? ल एक किसिमले भन्नु यो कन्ट्रोभर्सी भए पनि होस्, 8 अरब मान्छेमा 4 अरब चाहन्छन् पुरुष त मात्र स्वास्नी पालेर मात्र भएका छन् पृथ्वीमा,
जन्मिन बाबुआमासँग जन्मिए, आश्रित शासित श्रीमतीसँग।
स्वास्नी पालेर मात्र, स्वास्नी पालेर मात्र। किन उनीहरूलाई मन पनि मतलब छैन, आत्मा पनि मतलब छैन, धर्म पनि मतलब छैन, परम्परा पनि मतलब छैन, वीरगाथा गौरव पनि मतलब छैन। हामी पृथ्वीनारायण शाह पालाकोमा जन्मिया भए यसरी बस्नु पाइन्थ्यो? कतिखेर अङ्ग्रेजले कतिखेर मार्छ भनेर कुद्नु पर्दैन थियो। जति भए पनि मान्छे सुखी हुँदैन, दुखी हुन्छ कि।
अब यो नवरात्रको कुरा गर्दा मोदीजीले यो अभ्यास गर्नुहुन्छ होइन, भारतका प्रधानमन्त्री,
अनि साधक सबैले गर्छन्, उहाँ चाहिँ प्रधानमन्त्री भए हुनाले हल्ला भयो, हामी पनि गर्छौँ नि, अब हामीलाई कसैले टेर्दैन त्यति त।
अलि चर्चा भयो। तर एउटा तथ्य चाहिँ आज तपाईँले सार्वजनिक, महिला पुरुषका नाममा एक दिन व्रत बस्छन्, पुरुष
अनि अर्को कुरो फेरि यस्तो पुरुषका नाममा बस्या पनि होइन, त्यहाँ स्वार्थ छ कि।
महिलासँग झुकेर 36 दिन व्रत गर्छन् वर्षमा।
जस्तो शिवकै आदिशक्ति थिइन् पार्वती, फेरि शिव किन छुट्यो नि त, जस्तो के अरे सतीदेवी चाहिँ अग्निकुण्डमा प्रवेश गरेपछि ऊर्जा छुट्यो नि त, अब शिवलाई फेरि प्राप्त गर्नु पर्यो नि त ऊर्जा छुटेपछि। अनि पार्वतीले आफ्नै आदि ऊर्जा पाउनलाई गरे साधना हो। यो पुरुषको नाममा भन्ने कुरो होइन क्या, यो ऊर्जाको कुरा छन् क्या।
ऊर्जा
आफ्नो आदि शक्ति, जस्तो तपाईँ क्रोमोजोमको हिसाबले पुरुषको शरीरमा why chromosome हुन्छ, महिलाको शरीरमा एक्स एक्स डबल हुन्छ। पुरुषकोमा चाहिँ यक्स बढी भयो भने छोरी मात्र जन्मिन्छ, वाइ अलि पावरफुल भयो भने छोरो जन्मिन्छ। अब स्त्री होस् वा पुरुष होस्, पुरुष र स्त्रीको ऊर्जाबाट बन्ने हो। मान्छे हामीले के सोच्नु पर्यो भने म देवीको साधना गर्छु भने मेरो बायाँ पाटको ऊर्जाको म साधना गर्दैछु, यसलाई जगाउन खोज्दैछु।
बायाँ पाटको,
जस्तो त्यसको अर्थ के हो भने बायाँ हात, सुन्नु, बायाँ हात तपाईँले चलाउनु भने दायाँ दिमाग चल्छ भनेर त सुन्नु भएको छैन।
बायाँ देब्रेपट्टिको
तपाईँले यो बायाँ हात चलाउन सक्नु भएको छैन, दायाँ दिमाग चलेको छैन, एक पाटो मात्र चले। अब मैले के गर्छु भने देवीको साधना गरेर दुइटै पाटो चलाउन कोसिस गर्छु। मन्द रूपमा त दुइटै चल्या हुन्छ, तर बराबरी चल्या हुँदैन, बराबर चल्या हुँदैन क्या।
सक्रियता
त्यस्तै देवीले पनि के अरे महिलाहरूले नि के गर्ने हो भने त्यो शिव तत्त्वको साधना गरेर, आफ्नो लोग्ने तत्त्वको होइन कि शिव तत्त्वको साधना गरेर, पुरुष तत्त्वको साधना गरेर उसले आफ्नो दायाँ पाटो जगाउने हो। यो दायाँ र बायाँ मस्तिष्क भनेका शरीरका सबै स्नायुहरूलाई एक्टिभ गरिसकेपछि ब्रह्मस्वरूपमा जान्छ मान्छे। अहिले मस्तिष्क चाहिँ 3% भन्दा चले छैन भन्छ नि वैज्ञानिकहरूले, यसलाई 100% चलाउनु त तपाईँ नि ईश्वर हुन्छ नि, तपाईँ नि भगवान् हुन्छ नि। अहम ब्रह्मास्मि भनेर हाम्रो शास्त्रले म नि ब्रह्म हुँ भने होइन। अनि म ब्रह्म हुनलाई चाहिँ जनावर जस्तो असुर जस्तो भएर बाँच्ने कि म ब्रह्म चिन्तन गर्ने?
जो कृष्णले चलाए, रामले चलाए, होइन त?
चलाए, जसले चलाए उनीहरू के अरे अवतार भए वा देवी देवता भए, पूजनीय भए। हामी अब मस्तिष्क आफ्ना इन्द्रियमै रमाएर बसेका छौँ, मस्तिष्क चलाउनुपट्टि ध्यान दिँदैनौँ, मन के हो थाहा छैन। जस्तो मान्छे, हरेक मान्छे भन्छ मलाई यस्तो मन लागेन, कहाँ छ मन लागेन? झुटो बोले होइन, मनको ज्ञान छ? सोध्नुहोस् त भरेबाट तपाईँले हजुरले घरमै पनि श्रीमतीलाई यस्तो मन लाग्दैन बुढा भन्नुभयो भने कहाँ छ मन लागेन, झुटो बोल्छौ, साँच्चै मन कहाँ छ भन त भन्दाखेरि कन्फ्युज हुँदैन मान्छे। बोलीचालीमा बोलिरहेको छ, मन कहाँ छ थाहा छैन।
मन त शब्दमा मात्रै छ नि त, होइन? कहाँ छ त देखिँदैन।
उसलाई अनुभूति होइन, उसलाई अनुभूति पनि छैन नि, यो हो मन भन्ने पनि थाहा छैन। यसै मन लागेन र मन लागेको भन्दा कुदिरहेछ बेहोसीमा होइन। त्यही हो असुर जीवन भनेको, राक्षस जीवन भनेकै त्यही हो,
हामी अहिले जे गरिरहेछौँ असुरतातर्फको गन्तव्य हो हाम्रो।
असुर जीवन। गन्तव्य गइरहेको छौँ हामी, मासतिर जानुपर्ने तलतिर गइरहेको
भनेपछि हुनुपर्ने चाहिँ हामी
छौँ।
देवतातिर चाहिँ प्रयास गर्नु पर्थ्यो। अब असुरतिर भएपछि कमसेकम मानव चाहिँ भइराखौँ होइन। अहिले हामीले यति कामना गर्नुपर्ने भयो नि त, मान्छे बन्न सिक्नुपर्ने कुरा भयो।
त्यति भयो भने धेरै भयो, त्यति भयो भने धेरै भयो। अर्को आज के सन्देश दियो भने तीजको व्रत होस् वा 365 दिनमा हुने कुनै पनि व्रत होस्, आफूभित्रको शिवशक्ति ऊर्जालाई जागृत गर्ने व्रत हुन्। यो एउटा व्यक्ति त्यो नाशवान शरीरको कुरै होइन नि, त्यो भोलि मर्ने लोग्ने, भोलि मर्ने लोग्ने, भोलि मर्ने श्रीमतीसँग ईश्वरको सत्ता रहन्छ र तपाईँ हामी त कतिन्जेललाई छौँ र यता होइन।
यो कसैका नाम मात्रै लियो त्यो कुरा होइन। यो विरोध गर्नेहरूले पनि बुझ्नुपर्ने कुरा होइन। काललाई त कसैले जित्न सक्दैन।
हामी त ईश्वरको सत्ता प्राप्तिको लागि पो साधना गर्ने हो त। यहाँ खालि एक्लै अर्कालाई आरोप देखाएर यो अब जस्तो अर्को कुरो फेरि के हो भने यो तपाईँले भनेको बढी कन्ट्रोभर्सी समाजमा आउनुको कारण प्रेम भन्ने कुरो मरेर पनि हो।
ए अनि अहिले के
सम्बन्धका तिनवटा स्टेज हुन्छन्, एउटा मन पराउने, यो तमोगुणी सोच हो, आफूलाई जस्तो कुकुर पनि मनपर्छ, लुगा पनि मनपर्छ, खानेकुरा पनि मनपर्छ, यो तमोगुणी सोच हो।
मनपर्छ त्यो कुरा होइन,
यो यसमा लिने मात्र हुन्छ, मन पराउने कुरामा लिने मात्र हुन्छ।
आँखाले देख्छ त्यो कुरा होइन त, आँखाले देख्छ त्यो कुरा,
हो, अर्को माया गर्ने हुन्छ, माया गर्ने भने गिभ एन्ड टेक हुन्छ, यसमा चाहिँ लिने दिने हुन्छ।
लिने दिने।
सुरुमा लिने मात्र हुन्छ होइन, यो लिने दिने चाहिँ मानवीय सोच हो होइन। मैले भात पकाउँछु, यत्रो कोठा सफा गर्छु, लुगा धोइदिन्छु, काम गरेकै देख्नुहुन्न होइन भन्छ।
श्रीमतीले। बुढोले के भन्छ, म यत्रो कमाएर ल्याउँछु, कति झन्झट गर्छु, तैँले पनि कहीँ गर्न सक्दैन छैन भन्छ। तरकारी किन्न साथी खोज्ने, हस्पिटल जाँदा साथी खोज्ने, त्यो लेनदेन क्या सँगसँगै होस्, एकअर्काको आकर्षण विकर्षणको सिद्धान्त लागू गरोस् भन्ने त्यो हो। अर्को प्रेमको सम्बन्ध हुन्छ, मन पराउने माया गर्ने प्रेमको सम्बन्ध हुन्छ। प्रेममा चाहिँ दिने मात्र, त्यहाँ लिने भन्ने हुँदैन। दिने काम कसले गर्छन्? देवताले गर्छन्, त्यही भएर उनीहरू देवता हुन्। हामी लिने काम गर्छौँ, हामी लेप्ता हौँ। अझ बढी लिनेहरू असुरहरू झन् लेप्ता हुन्। भनेपछि देवता हुनलाई चाहिँ तपाईँले साधना गरेर दिन सक्ने हुने हो हरेक कुराले, अर्कोको खुसीको लागि आफ्नो खुसी त्याग दिने। किन सुख र दुःख त छैन नि त, एक दिन एक दिन मर्ने न सुख दुःख त मान्या हो, धारणा हो। जस्तो उदाहरणको लागि एउटा बच्चालाई तपाईँले आफ्नो छोरालाई 1000 रुपियाँ माग्यो भने दिनुहुन्छ, भिखारीले आएर 1000 रुपियाँ दिन्न भन्यो भने रिसाउन्छ, रिसाउनुहुन्न। तर तपाईँको पैसा खर्च भने त 1000 रुपियाँ हो नि, छोराले लगे पनि भिखारीले लगे पनि। तर तपाईँको मानसिक मटलमा के हुन्छ नि, यो भिखारी हो, यो छोरो हो, भिखारीलाई 5 रुपियाँ हो, अझ सिक्का आए त सिक्कै हो होइन। त्यो तपाईँले छुट्याएको विभेद हो, त्यो सुख दुःख होइन, त्यो त घटना हो। घटनामा तपाईँले बनाएको धारणाको कारणले मान्छे सुखी र दुखी हुन्छ होइन। त्यही भएर अहिले हामीले सन्देश दिनुपर्ने कुरा के हो भने, जो जो मान्छेले व्रत बस्छन् आफूभित्रकै आदिशक्तिलाई, पुरुष ऊर्जालाई एक्टिभ नारीहरूले गर्छन्, नारी शक्तिको नारी ऊर्जालाई एक्टिभ चाहिँ पुरुषहरूले गर्छन्। हामी एकअर्का एउटै सिक्काका चाहिँ दुई पाटा हौँ, एक बिना अर्को अपुरो छ। मैले बच्चा पाइदिएर जन्मिस् भनेर हुँदैन नि, बिहे भएन भने के गरेर जन्माउनुहुन्छ? स्त्री पुरुष त एकअर्का बिना बाँच्नै सक्दैन नि त। त्यो त आदि शक्ति भनेको कारण, अर्धाङ्गिनी भनेको आदि अङ्ग भनेको कारण आदि ऊर्जा हो नि त। दुईटा भइसकेपछि ब्रह्माको बराबर, ब्रह्म होइन, ब्रह्माको बराबर शक्ति हुन्छ, किनभने आफू जस्तै अर्को मान्छे सृष्टि गर्ने क्षमता हुन्छ स्त्री र पुरुषमा। सानो कुरा होइन।
जन्म जन्म होइन त,
त उनीहरू दुईजना मिल्यो भने आफू जस्तै एउटा आत्मालाई शरीर दिएर धरतीमा निकाल्न सक्ने क्षमता हुन्छ। त्यो त सृष्टिकर्ता ब्रह्मा होइन,
जो हामी सृजित भएका छौँ, अहिले बोलिरहेका छौँ तपाईँ हामीले पनि सृजना गरेका छौँ।
सृजित भयौँ, सृष्टिकर्ता ब्रह्मा होइन, होइन सृष्टिकर्ता ब्रह्मा हो कि होइन? भनेपछि तपाईँहरू दुईटा मिल्नु भने ब्रह्मा स्वरूप हुनुभयो कि भएन? तपाईँले नयाँ सृष्टि गर्नुभयो कि भएन? त्यस्तो अलौकिक सम्बन्धलाई घिसीपिटी पश्चिमाहरूको एनजिओ आइएनजिओको स्कुलिङमा लागेर एकले अर्कालाई उपेक्षा गर्नु हुँदैन। आफ्नै ऊर्जाको साधना हो र आफ्नो पार्टनरको खुसी चाहनु, खुट्टामा ढोग्नु, मुखामा गएर रालसिँगान चाट्न हुन्छ, खुट्टामा ढोग्नु हुँदैन। कति नै मोडर्न बनेर रालसिँगान खकार त चाट्ने कुरो होइन नि त। त्यो गरेर चाहिँ मोडर्न हुने होइन, खुट्टामा ढोगेर चाहिँ खराब हुने।
त्यो चाहिँ फोहोर हो होइन?
अब यहाँ सार्वजनिक ठाउँमा अरू के भन्नु, मन परी खराब कुराहरू चाहिँ गर्ने। अनि जुन संस्कार संस्कृति सभ्यता, जस्तो खुट्टाले जहिले पनि ऊर्जा खिच्छ खुट्टाबाट। जस्तो तपाईँ खाली खुट्टा, अहिले सबै मान्छे रोगी भयो क्या, खाली खुट्टा नहिँडेर हो क्या। पश्चिमाले जुत्ता, एउटा व्यापारीले जुत्ता लाउनुपर्छ भन्थ्यो, सबैले जुत्ता लगाएको लागि गरे। खुट्टा जस्तो पृथ्वीबाट जुन
किन प्रकृतिसँग सामिप्यता उसको टुट्यो, माटोसँगको सामिप्यता टुट्यो।
अब यसमा व्याख्या गर्छु है। अब अलिकति प्रकृतिसँग कसरी टुट्यो र हामी कसरी रोगी भयौँ भन्ने। कुनै पनि हामी गाउँमा बस्दाखेरि गोठ बनाउँदाखेरि आकाश नदेखिने गरी नबना भन्थे गाउँमा हुँदाखेरि। भनेको सुतेको बेलामा तपाईँले आकाश देख्नुपर्छ। काठमाडौँमा पल्ला घर देखिन्छ, आकाश देखिँदैन। भनेपछि तपाईँको शरीरमा आकाश तत्त्वको प्रवेश भएन। अब यस्ता बन्द कोठा छन्, सिमेन्टका कोठा छन्, यहाँ कहीँ केही पास हुनेवाला छैन होइन। हावा राम्रोसँग पास हुन्छ त? हुँदैन। अब गाडी धुवाँ धुलो सहरिया जीवनमा वायु तत्त्व के छ? प्रदूषण छ। सबैतिर सिमेन्ट लगाइदिएछ, खाली खुट्टा हिँडे पनि माटो तपाईँले भेट्नुहुन्न, पृथ्वी तत्त्वसँग नि गयो। पानी अर्काले पोको पारेर ल्याइदिएको के गरेर ल्याउँछ भन्ने कुरो तपाईँलाई थाहा छैन, जलतत्त्व पनि गयो, जलतत्त्व पनि गयो।
जारमा जारमा
अब घाम लाग्दै लाग्दैन पल्लो घरले छेकिहाल्छ,
खानुपर्ने जरुवा पानी
मूलको पानी खानुपर्ने, कसले के ल्याइदिन्छ त्यो भद्रगोल। अब सूर्यको जुन तापबाट तपाईँले ऊर्जा लिनुपर्ने, घाम त तपाईँको कोठा लाग्दै लाग्दैन पल्लो घरले छेक्छ, काठमाडौँका घरहरू। भनेपछि पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वसँगै सङ्गत छैन। अनि तपाईँ हामीलाई रोग लगाएर अहिले हस्पिटलमा जानुहोस्, मेलामा भन्दा बढी भिड चाहिँ हस्पिटलमा हुन्छ। जति हस्पिटल खोल्नु, हस्पिटल कुनै खाली छन्? यत्र जस्तो कुनै बेलामा हस्पिटल थोरै हुँदा पनि चलेकै थियो।
अनि खान्छ चाउचाउ चिप्स।
चाउचाउ चाउचाउ छोड्नु, हामी जस्ता शाकाहारीले खाएको तरकारीमा विषादी छ, चामलमा युरिया छ, हामी एकदम स्वस्थ बसेका छौँ भन्नेहरूले पनि खाएको कुराहरूमा विष छ, युरिया छ, त्यसको मापदण्ड विपरीत त्यसको प्रयोग छ। हरेक मान्छे यहाँ साधु सन्त पनि सिद्ध छैनन् नि, किन खानपान ठिक छैन, समाज त यही हो। त्यही भएर यो हरेक मान्छे रोगी हुनुको कारण मानसिक रूपमा विक्षिप्त हुनुको कारण, डिप्रेसनका शिकारी होइन। जस्तो अमेरिकामा सबैभन्दा बढी मान्छे के अरे आत्महत्या गरेर किन मर्छ? त्यत्रो विश्वको सबैभन्दा विकसित देशमा आत्महत्या गरेर किन मर्छ भन्दा प्राकृतिक रूपमा उसको शरीरै चल्न पाएन नि, मस्तिष्कले के सही के गलत निर्णय गर्न सकेन नि,
त्यही भएर गाली ड्याङ गोली ड्याङ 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 हान्दै हिँड्छ।
दिमागै छैन नि। असुर भएपछि के हुन्छ? अनि हामी असुर सभ्यतालाई अँगालिरहेको छौँ।
हामी अहिलेसम्म करिब करिब मानव थियौँ,
अब असुर सहरीकरण हुनु भनेको असुर। अहिले पहाडमा जति बसेका छन् नि तिनीहरू प्रकृतिको नजिक छन्, तिनीहरू खाली खुट्टा कमसेकम दलानमा।
धेरै भाग्यमानी हुन् तिनीहरू है।
मैले त छोडिसकेँ काठमाडौँ, म एउटा त्यो महन्त गाउँ भन्ने एउटा गाउँ खोजेको छु, त्यहाँ यसो चारा नखोजेर भए पनि त्यता गएर बस्ने भनेर मैले त काठमाडौँ छोडिसकेँ।
यो सबैले बुझ्नुपर्ने कुरा होइन त।
सबैले भन्नुपर्ने
हामी किन रोगी भइरहेछौँ?
पञ्चतत्त्वसँग सङ्गत भएन।
हाम्रो सँग छैन।
पञ्चतत्त्वसँग तपाईँले सङ्गत गरि नै रहनुपर्छ।
वाकिङ गर्दा काहीँ चोर भेट्नुभयो भने एकछिन जुत्ता खोलेर भए पनि बरु चोर नउभिनुहोस्,
जुत्ता खोलेर खाली खुट्टा उभिनै पर्छ। त्यसले चाहिँ के गर्छ भने तपाईँभित्रको नराम्रो टक्सिनहरूलाई पनि तान्छ र शरीरबाट लिनुपर्ने ऊर्जा, जस्तो खुट्टा किन खुट्टामा ढोगिन्छ त, निदान किन खुट्टामा ढोगिन्छ भन्दा तपाईँलाई पुण्य प्राप्ति गर्नको लागि ऊर्जा सर्कुलेसन, जस्तो हातले दिन्छ, जस्तो हातले आशीर्वाद किन दिन्छ भन्दा यहाँबाट जहिले ऊर्जा निस्किरहेको हुन्छ,
निस्किरहेको हुन्छ। तथास्तु
यसले ऊर्जा दिने हो।
तथास्तु।
खुट्टाले जहिले पनि पृथ्वीबाट त्यो तानिरहेको हुन्छ क्या, वेभहरू तानिरहेको हुन्छ,
पृथ्वीसँग प्रभावित करेन्टहरू चाहिँ खुट्टामा संश्लेषित भइरहेको हुन्छ।
त्यो त्यसले तानिरहेको हुन्छ। अब अरू माटोमा हुने अरू तत्त्व शरीरले लिने कुरा त छँदैछ होइन, भनेको त्यो ऊर्जाकै लेभलमा पनि हाम्रो शरीरले लिने र छोड्ने त हुन्छ नि त, श्वास प्रश्वासको जस्तै। त्यही भएर हातले आशीर्वाद दिने, खुट्टाले चाहिँ उसको नराम्रो, जस्तो तपाईँ भन्नु कसैलाई खुट्टामा ढोक्दाखेरिको एक किसिमको आनन्द अन्त ढोक्दा हुन्छ त? ट्राई गर्नु आफैले, तपाईँले बुवा आमालाई ढोग्नु खुट्टामा, आफैले खुट्टामा ढोग्नु अनि घुँडा ढोगिहेर्नु, खुट्टामा ढोक्दाखेरि जुन भाव आउँछ नि, अनि तपाईँले कसैमा समर्पित भएर कसैको खुट्टामा ढोक्दाखेरि त्यो जसकोलाई ढोगिन्छ नि उसको चित्तमा जुन प्रभाव पर्छ र उसले जुन हात उठाउँछ नि, अचानक हात उठ्छ क्या। कसैले तपाईँको खुट्टामा ढोग्यो भने तपाईँ भावविह्वल भएर अचानक तपाईँको शरीरमा एक किसिमको ऊर्जा निस्किन्छ र त्यो ऊर्जाले तपाईँले तिम्रो राम्रो होस् यसो नगर भनेर तपाईँले दुईवटा हात एकैचोटि जान्छ कि। त्यो त प्राकृतिक कुरा हो नि, हाम्रा ऋषिहरूले त हरेक कुरा प्राकृतिक गर्छन्।
अब यति तपाईँले भन्नुभयो, हामीले किन यो संसारमा हामी चाहिँ हेपिएको दबिएको हाम्रो यत्रो सभ्यता चाहिँ किन ओझेलमा पर्यो र पश्चिमाहरू के कारण हाबी भयो त?
यसमा के हुन्छ भने
तिजको यति राम्रो छ तर हामीलाई विरोध गर्ने बनायो नि त होइन, अनुसरण गर्ने होइन विरोध गर्ने बनायो नि।
हाम्रो शास्त्रले ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर व्यवस्था गर्यो। जन्मको हिसाबले चार चरित्र हुन्छ भनेर देखायो। कर्मयोगमा चार चरित्र, कि मान्छे ज्ञानको पछि लाग्छ, कि शक्तिको पछि लाग्छ, कि स्रोतको पछि लाग्छ, कि श्रमको पछि लाग्छ। यो चारवटाभन्दा अर्को कुनै कुराको पछि लाग्दैन मान्छे संसारकै। तपाईँले खोज्नुहोस्, कि ज्ञानको पछि लाग्छ, कि शक्तिको पछि लाग्छ, कि स्रोतको पछि लाग्छ, कि श्रमको पछि लाग्छ। यही मान्छे तीन थरी हुन्छ है भन्यो फेरि शास्त्रले। तमोगुणी हुन्छ, रजोगुणी हुन्छ, सतोगुणी हुन्छ। 4 × 3 भावनाले 12 थरी मान्छे भयो, त्यही भएर 12वटा राशि भयो। 12 थरी भयो नि मान्छे। 4 × 3 भनेको बाहुन त बाहुन, सरादिएको चामल लगेर बोका झोलसँग खाने पनि बाहुन, बाहुन त बाहुन, शास्त्रका कुरा देखाएर थिचोमिचो गर्ने बाहुन, रजोगुणी बाहुन, बाहुन त बाहुन, यो सबै सारा संसार ब्रह्मको, मेरो केही पनि होइन भनेर साधना गर्ने सतोगुणी बाहुन। एउटै बाहुन तीन थरी छ क्या। हामीले यहाँ तमोगुणीलाई नि बाहुन, रजोगुणीलाई नि बाहुन, सतोगुणीलाई नि बाहुन बनाउने खराब संविधान बनायौँ।
जन्मका आधारमा मान्छे जात हुँदैन,
जन्म र कर्म दुइटै मिल्नुपर्छ।
दुइटै मिलेपछि ब्राह्मण हुनलाई
जस्तो जन्म चाहिँ जन्मियो, जस्तो उदाहरणको लागि उपाध्याय ब्राह्मणबाट खसे नि क्षेत्री क्षेत्री हुँदै गयो नि, के कारणले गयो त? जन्म त उपाध्यायकै बिउ हो। के कारणले क्षेत्री भए, के कारणले खत्री भए, के कारणले चाहिँ अरू अरू थरमा बाहुनहरूलाई पनि जैसी कुमाई अनेक वर्गीकरण गरियो नि, के कारणले गरियो भन्दा जन्म त कुलमा भयो, चरित्र चाहिँ निरन्तरता भएन, चरित्र अनुसारका वर्ग बने। उनीहरूले केही गल्ती गरेपछि एक स्टेप खसिगयो क्या, मूल्य मान्यता जुन मूल सिद्धान्त छ त्यसमा गल्ती गर्ने बित्तिकै एक स्टेप खसिगयो भने जस्तै हाम्रो चार चरित्रलाई के गरियो भने सबैभन्दा समाज बिग्रिनेमा के हुन्छ भने ब्राह्मण दोषी भएपछि समाज बिग्रिन्छ। ब्राह्मणले राजाको अगाडि गएर सत्य बोलेको भए क्षेत्री बिग्रिन पाउँदैन थियो। जब राजाको अगाडि गएर जी हजुरी गएर तलब खान लाग्यो नि बाहुनले, त्यहीँबाट धर्म भ्रष्ट भयो। किनभने राजगुरु ठुलो हो नि त, राजा ठुलो होइन नि। राजगुरुको काम राजाले गल्ती गर्न नदिनु हो।
तर नेपालमा के भयो भने राजाहरूको अगाडि बाहुनहरू छुलछुल भएको देखियो, कमजोर भएको देखियो, राजालाई निर्देशन गर्न सकेको देखेन। ब्राह्मण समाजले क्षेत्रीय समाजको नेतृत्व गरेन स्वीकार्ने, आफूभन्दा कम क्षमता भएकोलाई त किन स्वीकार्ने? त्यहाँ भयो। अब ब्राह्मण कमजोर हुनु भनेको ज्ञान कमजोर भयो, अनुसन्धान बन्द भयो, खोजी नीति नै बन्द भयो नि त, नयाँ नयाँ आविष्कारै बन्द भयो। त्यही भएर क्षेत्री सर्वेसर्वा हुँदा के गर्यो, उसले शक्तिको दुरुपयोग गर्यो, किन उसलाई रोक्ने कोही भएन नि, ब्राह्मण त कमजोर भइसक्यो। अनि क्षेत्री कमजोर भएपछि के भयो, उसको शासन व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो।
सुगौली सन्धि भयो, कोत पर्व भयो, यो यता इतिहासतिर जोड्ने हो भने त्यतातिर जान्छ, भण्डारखाल पर्वहरू भए।
के अब क्षेत्री जब बिग्रियो नि, वैश्यले के सोच्यो भने ब्राह्मण बिग्रिसक्यो, क्षेत्री बिग्रिसक्यो, मैले कमाउने हो के बाँकी छ भने उसले भ्रष्टाचार
अहिले व्यापारीको सत्ता कब्जा, बिचौलिया बिचौलिया भन्छ नि त होइन?
उसले भ्रष्टाचार सुरु गर्यो, उसले भ्रष्टाचार सुरु गर्यो।
ए
अनि उसले कसलाई कसलाई भ्रष्ट बनायो भन्दा त्यही क्षेत्रीलाई भ्रष्ट बनायो, जसले शासन व्यवस्था सारा समाजको चाहिँ नेतृत्व गर्ने क्षेत्रीलाई भ्रष्ट बनायो।
ब्राह्मणलाई भ्रष्ट बनायो,
ब्राह्मण त पहिले भ्रष्ट भएको हैन, ब्राह्मण भ्रष्ट नभएको त क्षेत्री हुनै सक्दैन।
क्षेत्री हुनै सक्दैन।
एउटा सत्य ब्राह्मणले सही कुरो गर्यो भने कुनै पनि अगाडिको नेताले गल्ती गर्नै सक्दैन। यहाँ त के छ भने गुरुहरू नै नेताको पछि लागेपछि कुरो बिग्रियो। अब वैश्य पनि बिग्रियो, क्षेत्री पनि बिग्रियो, बाहुन पनि बिग्रियो, सबैको चरित्र हेर्दाखेरि शूद्रलाई के लाग्यो भने म चाहिँ किन दबिरहने, मन्त्रीले खाने, व्यापारीले खाने, म चाहिँ यो सानो जागिरमा हैन 30 वर्ष जीवन बिताउनु पर्ने, मैले पनि अलिअलि खान्छु भनेर उसले फेरि घुस खान सुरु गर्यो। ब्राह्मण क्षेत्री वैश्यले जस्तो व्यापारीले घुस खुवाउँदिन भन्ने, नेताले घुस चाहिँदैन भन्ने, ब्राह्मणले स्वैच्छिक दानभन्दा बाहिर म बाँच्दिनँ, म भोगी हुन्न भन्ने हो भने एउटा कर्मचारीले घुस खान सक्छ? कर्मचारीलाई घुस दिने कसले हो त?
तर अहिले ब्राह्मणले केसम्म गर्यो, पूजामा पनि यति पैसाको पूजा भन्ने पुर्यायो होइन त।
त्यो त तपाईँ अहिले नेपालमा भएको बराबरी भन्छन् नि, जस्तो बराबरी जुन अहिले यो के अरे हामी कोही जात सात यो चरित्र केही फरक छैन, हामी सबै एउटै हो भन्छन् नि। शूद्रले सात्विक भएर चरित्र बनाएर साधना गरेर ब्राह्मण भएर बराबर भने होइन नि। बाहुनको छोराले रक्सी खाँदा नि बाहुन भइरहने, म चाहिँ रक्सी खाएकै भएर शूद्र हुने, त र ममा के फरक छ, हामी बराबर भन्दाखेरि हो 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 भने हो नि त बाहुनले।
ए
विकसित भएर भने होइन नि त यो त।
शूद्रले आफूलाई चेतना स्तर जगाएर,
जागेर म त बराबर भने होइन नि। मेरो परिवारमा रक्सी खाने, मासु खाने, जे पनि खाने चलन थियो, तैँले पनि सुरु गरिस्, तर म त उस्तै उस्तै त भयो नि। अब
तर यहाँ त जातका आधारमा लगेर शूद्र बनाइयो नि त, कर्म जोडिएन नि।
त्यही त हामीले संविधानको गलत भनेकै कारण त्यही हो। जन्मको आधारले तपाईँलाई, जस्तो उदाहरणको लागि म सुन व्यापारी छु, काठमाडौँमा म करोडपति छु, म कुनै पनि स्कुलमा छोराछोरी पढाउन सक्छु, जस्तो सुकै पनि जान सक्छु, तर त्यहाँ गएर फर्म भर्ने बित्तिकै तँ चाहिँ अछुत होस्, शूद्र होस्, के अरे दलित होस् भनेर लेखिदिएपछि त्यो बच्चाको मानसपटलमा के पर्छ? तपाईँलाई एउटा निर्दोष बच्चा जन्मिने बित्तिकै तँ चाहिँ दलित होस्, शूद्र होस्, अछुत होस्, तेरा बाबुबाजे यस्तो छ भने त्यो नेगेटिभ कुरो पढाएर त्यो मान्छे भविष्यमा कस्तो बन्छ?
ऊर्जा त त्यसको सकारात्मक ग्रहण हुँदैन।
हुँदैन।
अघि हामीले ऊर्जाका कुरा गऱ्यौँ।
सबै समाजमा अनेक थरी छन्, उसलाई चाहिँ दलित भनेर लेखिदिएको छ। जन्मको आधारमा जबरजस्ती दलित बनाउने चलन पनि काहीँ संविधानले गर्न मिल्छ? योभन्दा अगाडिका कुनै संविधानमा त्यस्तो व्यवस्था थियो? हामीले खराब भन्नेका शासकहरूको संविधानमा पनि यस्तो तुच्छ व्यवस्था थिएन। नेपाली दलित भएको 72 सालको संविधानले हो। नेपाली नेपाली थियो क्या। पृथ्वीनारायण शाहले पनि विषय नकर्जीसँग पैसा लिएर सँगै युद्ध लडेका थिए, त्यस्तो सहकार्य गर्ने समाज थियो हाम्रो। महेन्द्रले छुवाछुत 20 सालमै निकाले हटाएका हुन्, राज्यले गरिदिँदैमा हुन्थ्यो भने सामाजिक व्यवस्था रूपान्तरण गर्नलाई त समाजमा क्याम्पेनहरू गर्न लानु पऱ्यो नि। जस्तो मेरो आश्रममा आयो भने दलित, जनजाति, क्षेत्री, बाहुन सदस्य हुँदैन क्या। स्त्री पुरुषमध्ये स्त्री आयो भने स्त्री हुन्छ, पुरुष आयो भने पुरुष हुन्छ, त्यो हो समानता। तपाईँ कहाँ जन्मिस्, कुन थरको होस्, त्यो राज्यकै व्यवस्था अनुसार गर्ने भने त विभेद सुरु भएन आश्रममा। म जस्तो साधना गरेर
पछि तपाईँ समाजवाद त त्यहाँ तपाईँको आश्रममा रहेछ होइन?
अनि
साम्यवाद त यिनीहरूले संविधानमा लेखेका छन्, व्यवहारमा गरेका छैनन्।
सङ्गतवाद समाजवाद भन्ने चाहिँ अपूर्ण कुरा हो। जस्तो समाजवाद भनेको यो ठगी खाने कुरा हो, किनभने समाजवादको कुनै मेनिफेस्टो छैन पृथ्वीमा। तपाईँ नेपालको कुनै किसानलाई गएर भेट्नुभयो भने मलाई एउटा ट्र्याक्टर दिनुहोस् भन्छ, उसले सबैभन्दा ठुलो मायाको ट्र्याक्टर माग्छ। अमेरिकाको किसानले चाहिँ भेट्यो भने मलाई हेलिकप्टर दिए बिउ छर्नलाई म कहाँ यहाँ ट्र्याक्टरमा गइरहन्छु भन्छ क्या। समाज त चेतनशील हुन्छ र उसले फरक समाजमा फरक कुराहरूको चाहिँ सोचाइ व्यवस्थापन गरिरहेको हुन्छ। त्यही भएर समाजवाद अन्तिम सत्य हुँदै होइन।
तर सङ्गतवाद किन हो भने तपाईँ र मेरो सङ्गतले नै नयाँ कुरो बन्छ।
अब मलाई जोडिदिनुहोस्, यो किन यो हामीलाई चाहिँ सबै हाम्रो चिजबाट किन डिट्याच गरेर
मैले अघि भनिहालेँ नि, ब्राह्मण क्षेत्री वैश्य शूद्र, त्यसलाई त्योभन्दा रिस उठ्छ अहिलेको एउटा जमातलाई। शिक्षा रक्षा अर्थश्रम, शिक्षित मान्छे, राजनीतिक मान्छे, आर्थिक मान्छे र श्रमिक मान्छे चाहिँ पथभ्रष्ट भएको कारणले पृथ्वीको सबैभन्दा कमजोर देश भएको हो।
हामी संसारको छानु उच्च ठाउँमा जान्छ।
संसारको जेठो सभ्यता, सबैभन्दा जेठो देश हैन। संसारले घर बनाउन नजाँदाखेरि चाँदीका ढोका हालेर सुनको गजुर हालेर मन्दिर बनाउने क्षमता भएको देश आज संसारको सबैभन्दा श्रमिक उत्पादन गर्ने, शूद्र उत्पादन गर्ने, शास्त्रीय भाषामा शूद्र, विदेशीको भाषामा दलित, दलित उत्पादन गर्ने। किन उनीहरूको देशमा गएर दलिने मान्छे त दलित हो नि त। त्यहाँ गएर टोयलेट सफा गर्ने, भाँडा माझिदिने, सिगरेटको काम गरिदिने मान्छे भने त उनीहरूको लागि दलित हो। त्यो दलित उत्पादन गर्ने देश भयो, जबकि पृथ्वी नै तर्सिन्थ्यो गोर्खालीहरूसँग। गोर्खाको सेना भनेपछि पृथ्वी नै तर्सिन्थ्यो। सबैसँग लड्नु, गोर्खासँग नलड्नु भन्ने पृथ्वीका मान्छेहरू आज हामीलाई नोकर बनाइरहेछन्।
विश्व हल्लाको जर्मनको शासक हिटलरले भनेको कुरा थियो, गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु काम छ भनेर।
त्यही भएर यो देश बिग्रिनुमा चार थरी मान्छे, शिक्षित मान्छे, राजनीतिक मान्छे, आर्थिक मान्छे र श्रम गर्ने मान्छे। यिनीहरूको कारणले त्यो सामान्य गाउँमा कृषि गरेर आफ्नो जीवन उपाय चलाएको मान्छेले देश बिगारे होइन।
अब पश्चिमाहरूले हाम्रो पृथ्वीनारायण शाहकैदेखि इतिहास पढ्ने भन्दा त्योभन्दा मल्लकालमै यहाँ पश्चिमाहरू छिरेका, बिचमा पृथ्वीनारायण शाहले निकाले, झन्डै 200 वर्ष चाहिँ यहाँबाट पश्चिमाहरू चाहिँ यहाँ प्रवेश पाएन। अहिले किन पश्चिमाहरूको वर्चस्व हामीमा के छ? यही सभ्यता नै मास्न उनीहरूले, हामी बाँचुन्जेल उनीहरू लिड हुन पाउँदैन।
यस्तो कुरा खिची गर्दैन। जस्तो उदाहरणको लागि अहिले तपाईँले देख्नुभयो नि, नेपालका गाडीहरूमा अङ्ग्रेजी शब्द किन चाहियो, कसलाई चाहियो? तपाईँहरूले सोच्नुभयो होला यो गाडीको नम्बर प्लेट ठेकदार सेकदार यो सामान्य हो, यो गुरु योजना हो। विक्रम सम्वत के अरे हटाउने, इस्वी सम्वत लागू गर्ने गुरु योजना हो क्या यो। यो सबैभन्दा पहिला राष्ट्रघात कहाँबाट सुरु भने राष्ट्र ब्याङ्कबाट सुरु भयो। राष्ट्र ब्याङ्कले विक्रम सम्वतमा तपाईँले पैसा राखेको स्टेटमेन्ट दिन छोडेको कति भयो? प्राइभेट ब्याङ्कहरूलाई इस्वी सम्वतका सफ्टवेयर राख्न दिएको कति भयो? मान्छे त सबै व्यवस्था, मैले भनिनँ, यिनीहरूलाई त राष्ट्रियताको चेतनै छैन नि। यहाँ षड्यन्त्र के छ भने छिटोभन्दा छिटो विक्रम सम्वत हटायो भने पृथ्वीमा एउटा मात्र फरक सम्वत मान्ने नेपाल हो, त्यसले गिज्याउँछ क्या उनीहरूलाई। अनि पृथ्वीनारायण शाहले हामीलाई हराएको थियो भन्दा उनीहरूलाई गौरव हुन्छ, लाज हुँदैन? बेलायतमा गएर
विश्वमा एउटा छुट्टै सम्मत मान्ने एउटा देशै नेपाल,
नेपाल हो, त्यो हटाउनलाई
अरू विश्व सबै एकातिर, सगरमाथाको देश नेपाल एकातिर।
एकातिर, अनि त्यो हटाउनलाई यो सबै षड्यन्त्र हो। कहिले गाडीको नम्बर चेन्ज गर्ने, कहिले इङ्ग्लिस मिडियममा चाहिँ के अरे स्कुल बोर्डिङहरू खोल्न दिने, कहिले ब्याङ्कले चाहिँ स्टेटमेन्टै अङ्ग्रेजीमा दिने। हाम्रो नेपालमा दाजुभाइ दिदीबहिनी सबै अङ्ग्रेजी जान्ने भइसक्यो, सबै अङ्ग्रेजीमा दिन्छ त स्टेटमेन्ट, नेपालीमा दिन्छ? कुनै नेपालीले मेरो ब्याङ्क खाता मेरो देशमा के कारणले तैँले अङ्ग्रेजीमा दियोस् भनेर सोध्दैन हौ ब्याङ्कमा, त्यो जे थियो त्यही पक्रिन्छ।
मैले पहिला एकपटक न्युज लेखाएको थिएँ, नेपाली भाषामा जस्तै नेपालका ब्याङ्क भनेर, किनभने त्यहाँ भौचर भर्न गएको म एक दिन, त्यहाँ इङ्ग्लिसमा मात्रै थियो, मलाई लाग्यो कि नेपाली त कामकाजको भाषा हुन्छ भनेपछि मैले न्युज लेखेपछि त्यो कुरा पछि चाहिँ त्यहाँ अहिले नेपाली र अङ्ग्रेजी भाषामा भौचर भर्न पाइन्छ।
मैले त्यो देखेपछि सबै ब्याङ्क खाता बन्द गरिदिएँ। यस्तो चोरहरूका ब्याङ्क र पैसा राख्नु हुँदैन भने ब्याङ्क खाता बन्द गरिदिएँ।
त्यसले त फेरि समाजलाई फेरि उल्टो दिशातिर लाँदैन
होइन, विद्रोह त एउटा काहीँ न काहीँबाट सुरु गर्नु पऱ्यो नि। यिनीहरू शोषण गर्ने, जस्तो यही भनौँ न, हिजो हामीले पञ्चायतमा वा राणाकालमा चाहिँ यो 6000 गाउँमा 6000 शोषक निस्के, काजी मुखिया के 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 भएर शोषक निस्के भने होइन। अहिले देशै बन्दकी राख्ने जम्मा 20वटा ब्याङ्क। हिजो 6000 मान्छेले धितो राखेर ऋण दिएको चाहिँ शोषण हुने, अनि यो अहिले नेपालै धितो राखेर खाने त्यो 20वटा ब्याङ्क चाहिँ, अनि तिनीहरू चाहिँ एकदम समाजसेवी हुने भनेपछि विधि र कानुन बनाएर लुट्ने रहेछ नि त देश त। नत्र आजको दिनमा कसरी हिम्मत गर्छौ संविधानमा सरकारी कामकाजको भाषा नेपाली गर्ने भनेर लेखाएको छ? त्यो कुन मन्त्रीले हस्ताक्षर गर्ने हिम्मत गर्छ, कुन सचिवले हस्ताक्षर गर्ने हिम्मत गर्छ, कस्तो ठेकदारले ठेक्का लिने हिम्मत गर्छ कि नेपालका सम्पूर्ण गाडीहरू चाहिँ नेपाली अक्षर प्रयोग गर्न पाइने भनेर?
गरे त।
कसलाई खुसी बनाउन गरे
त्यो निर्णय गर्ने लोकदर्शन रेग्मी अहिले अमेरिकाको राजदूत हुनुहुन्छ, खगराज बरालजी कतै घुमिरहनु भएको छ भन्न मलाई एकजना विज्ञले आएर भन्नुभयो।
हो? राष्ट्रघात गरेपछि चाहिँ पुरस्कार,
विमलेन्द्र निधि हुनुहुँदो रहेछ, न्यायालयबाट चोलेन्द्र शमशेर राणाजीले आदेशै ठोकिदिनु भएको रहेछ प्रधान न्यायाधीश तत्कालीन।
राष्ट्रघात गरेपछि पुरस्कार पाइन्छ यहाँ। तपाईँले स्वदेशी कुरा गर्नुभयो, राष्ट्रियताको पक्षमा कुरा गर्नुभयो भने तपाईँलाई सबै मिलेर खेद्छन्।
तपाईँले जब राष्ट्रघात गर्नुहुन्छ र पश्चिमा अनुकूल शासन व्यवस्थाको तपाईँले वकालत गर्नुहुन्छ, तपाईँ चाहिँ प्रगतिशील ठहरिनुहुन्छ।
भनेपछि हामी पश्चिमा सभ्यताको हामी एउटा स्पिड ब्रेकरै हो।
होइन, हाम्रो अगाडि के छ तिनीहरूको भन्नु त?
संसार उनीहरूले लिड गरेको छ।
होइन,
अमेरिकामा चन्द्रमा पुगिसके, चन्द्रमा उनीहरू पुगे, मङ्गल ग्रह चाहिँ उनीहरू छन्, विकासमा उनीहरू छन्।
हामीले त्यसरी सुन्नु
उनीहरूले बनाइदिएका पानी जहाज हामी चढिरहेछौँ, उनीहरूले बनाइदिएका बोइङ हवाई जहाज हामी चढिरहेका छौँ। केही छैन भन्नु त मिलेन होला।
न, पृथ्वी पटक पटक लुटेर गएर गरेको आविष्कार त्यो हाम्रो पनि त लगानी हो नि। पृथ्वी चाहिँ पटक पटक पश्चिमाहरूले क्रिस्चियन र मुस्लिमले लुटेका छन्, मारेका छन्, हत्या हिंसा चलाएका छन्। इतिहास हेर्नुहोस्, हिन्दूले कहिले पनि साम्राज्यवादी व्यवस्थाको परिकल्पना गरेन, किन स्वधर्म अपनाउँछ नि त सनातन हिन्दूले। उसले आफू सुध्रिने कुरा गर्छ क्या, दुनियाँको ठेका लिने कुरा गर्दैन। उनीहरूले त पृथ्वी कतिचोटि लुटेका छन् भन्नु त? यी छिमेकमा आएर 1100 वर्ष मुस्लिम र क्रिस्चियन दुइटैले गरेर लुटे होइन। त्यहाँका सुन घर गहना, त्यहाँका स्रोत साधन, मठ मन्दिरका सुन चाँदीसम्म लुटेर लगाए होइन। अनि त्यो लुटे पैसाले आविष्कार गर्नपट्टि लागे उनीहरू। हामी लुटे पैसालाई परिपूर्ति गर्दा गर्दै हाम्रो समय गयो। दुःख दिए त उनीहरूले हो नि त। उनीहरूले आफ्नो देश आफै बसेर बनाए होइन नि, सारा पृथ्वीको स्रोत साधनलाई आफ्नो हातमा लिएर बनायो। अहिले पनि त स्रोत साधनमाथि उनीहरूको हैकम छैन, हरेक स्रोत हरेक ठाउँमा कब्जा छ नि त।
अफ्रिकै कब्जा छ उनीहरूको
भनेको उनीहरूले गरेको प्रगति पनि हामीले सित्तै पायो र पैसा तिरेर पायो नि। हामी जस्तो गरिब देशले जे जे अहिले उपयोग गरिरहेछौँ
होइन। तपाईँहरूको कतिपय चाहिँ व्यवस्थै त्यस कारण हामीलाई यहाँ लादियो भन्छन्। यही हो,
कन्फर्म हो नि। यहाँ त हरेक कुरा त उनीहरूको जस्तो तपाईँ
यो व्यवस्था हाम्रा निजत्वले आएको कुरा होइन, यो हाम्रो पराक्रमले आएको कुरा होइन।
कसरी हुन्छ, कसरी हुन्छ जस्तो भन्नु ल ल प्रचण्ड केपी शेरबहादुरसँग तपाईँ इन्डिभिजुअल गफ गर्नु, सबैभन्दा असन्तुष्ट उनीहरू छन्।
यो यत्रो वर्ष मान्छे यहाँ 17,000 मान्छे मरे,
उनीहरूलाई दिक्क लागेको छ, चित्त बुझे होइन। जे सोचेर क्रान्ति गरेका थिए, जे सोचेर जीवन दिएका थिए, उनीहरू वाक्क दिक्क प्याक्का छन्। एकछिनलाई मान्नु, प्रचण्ड जस्तो क्रान्तिकारी मान्छेले आफूले चाहे जस्तो शासन व्यवस्था बनाउनु भएको भएदेखि इन्डियन संसदीय व्यवस्था यहाँ कपी गर्थ्यो, इन्डियन सङ्घीयता शब्द चाहिँ यहाँ कपी गर्थ्यो। अहिले इन्डियाको सङ्घीयता र इन्डियाको संसदीय व्यवस्थाभन्दा बाहिर नेपालमा के चाहिँ नयाँ आयो? के चाहिँ नयाँ आयो? प्रचण्डले कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्न सके? एमाले कार्यकारी प्रधानमन्त्रीको कुरो भनिरहेछ, सकिरह छैन नि त। यिनीहरूको दस्तावेज अनुसार यिनीहरूले आफै सत्ताको दुई तिहाई हुँदा पनि त आफ्नो कुरो लागू गर्न सकेनन्। शिक्षा नीति परिवर्तन गर्न सके? प्रचण्डलाई थाहा छैन नेपालको शिक्षा नीतिले नेपाल उँभो लाग्दैन भन्ने? उनीहरू झन् ठुलो ब्ल्याकमेलमा छन्। मलाई त नेताहरू देख्दा माया लाग्छ। तिनीहरूले जति सङ्घर्ष गरेका थिए, आज उनीहरू यस्तो चक्रव्यूहमा फसे, निस्किँदा पनि मरिन्छ, बसिरहँदा पनि मरिन्छ,
बसिरहँदा जिउँदै मरियो।
जिउँदै मरियो, स्वाभिमान बिताएर मर्नु पर्यो। एउटा राजदूतले उपरखुट्टी लाएर थर्काउँछ। एकचोटि प्रचण्डले भनेको थियो त, बरु राजाहरूकै शान थियो, हाम्रो त खतमै भयो, राष्ट्रपति हुँदा नि केही शान छैन भनेको थियो त। अब फेरि हेर्नु, चारित्रिक रूपमा हेर्नु, अधिकार दिएर मात्र हुँदैन, चारित्रिक रूपमा मान्छे कति स्खलित छ भने राष्ट्रपति भएको मान्छे एउटा पार्टीको क्याडर भन्न लाजै नमानी आउँछ। राजाले श्रीपेच छोड्दा पनि म कुनै पार्टीको क्याडर हुन्छु त भने होइन नि। उपराष्ट्रपति भएको मान्छे संविधानले सबैभन्दा उच्च ठाउँमा पुगाएको मान्छे फेरि पार्टीको क्याडर बन्न आउँछ। चेतना त त्यही हो नि, जति अधिकार दिए पनि। के अरे बोकालाई कोमिन्डो भन्थे गाउँ गाउँतिर, बोकालाई कोमिन्डो दियो भने सुँग्छ, चाड्छ, गुडाउँछ, खान सक्दैन नि। त्यस्तै शासकीय पदहरू चाहिँ नेपाली मान्छे जसलाई जसलाई हामीले चुनाव जितायौँ,
कि हाम्रो चाहिँ नि राज संस्था विलुप्त, यो नेपालीको अस्तित्व नै मेट्नलाई गरिएको त्यसो भए
तपाईँ एउटा परिवार एक रातमा यत्रा मान्छेका अगाडि यो युगमा एकैचोटि सकिन्छ, त्यो पनि कस्तो भने नसुहाउँदो हिसाबले कथाहरू बनाइन्छ, नसुहाउँदो हिसाबले इतिहासमा लेख्न खोजिन्छ। राजदरबार हत्याकाण्ड सम्झाएर सम्झिने भए कसैले मार्छ? राजदरबार हत्याकाण्ड नि नेपालको राष्ट्रियतामाथिको मूल प्रहार हो भन्ने कुरो नि नेपाली जनताले बुझेनन् नि। दुई दिन कपाल खौरेर बुरुक बुरुक उफ्रे, पर्सि कर्फ्यू लगाइदियो, निगोर्सीबाट बिर्सिहाले। जुन देशले हेड अफ स्टेटलाई बचाउन सक्दैन, तपाईँ हामी को हौँ भने क्या?
जिउँदो लासै भएछौँ हामी होइन
है, हामी मान्छे हौँ। यति निर्लज्ज र यति घिनलाग्दो र यति नकचरो त हाम्रो इतिहासमा हाम्रो वंशै थिएन, वर्गै थिएन।
अहिलेको वर्ग।
यति नकचरो वर्ग हो यो।
यसबाट के आश गर्न सकिँदैन?
आजसम्म मैले चाहिँ देखाएको छैन।
विकल्प, छिमेकी विकल्प चेन्ज गर्न सकिँदैन, छिमेकी विकल्प चेन्ज गर्न बसै हिँड्नुपर्छ भन्छन्
हामीलाई बर्बाद गरेकै छिमेकीहरूले हो।
दुवैतिरका।
विश्व सिधै आउन सक्दैन नि, छिमेक मार्फतै आउने हो, आउने बाटो त त्यही हो नि।
लिपुलेख हाम्रो हो, भारत र चिनले त्यहाँबाट व्यापार गर्ने सम्झौता गर्छन्, हाम्रा चीन जान पाइन्छ कि भारत जान पाइन्छ भनेर एउटा शब्द स्टाटस समेत लेख्न सक्दैन है। समाज त यहाँ त पुगेकै हो।
पुगेको चुइक्क बोल्न सक्दैन।
दिल्ली चिनतिर जाने र भारत जानेहरूको लहरको चाहिँ देखिन्छ, प्लेन चढे फेसबुकहरू हेर्ने हो भने, तर तिनले एउटा स्टाटस लेखेको देखिँदैन।
भनेको स्वाभिमान गुमाएर आफ्नो भात खानको लागि काल कुरिरहेछन्। यसै मरिन्छ उसै मरिन्छ, यति नकचरो र यति घिनलाग्दो भएर मर्न पर्दैन भन्ने हाम्रो कुरा हो।
इतिहासमै हामी अहिले दासत्वतर्फ उन्मुख हो हाम्रो चेतना।
दास अनि घोषणा हुन मात्र बाँकी हो, हामी दासै हो नि। तपाईँले खाने बिहान अघि खाजा खाएर आउनुभयो भने त्यो तरकारी इन्डियाबाट आउँछ, हाम्रो के खेत छैन? पृथ्वीमा संसारको कुनै पनि देशमा हुने कुरा हाम्रो देशमा हुन्छ, किनभने तराईदेखि हिमालसम्म संसारको सबै क्लाइमेट हाम्रो देशमा छ। संसारको मेडिसिनल भ्यालु भएको जडीबुटीहरू नेपालमा पाउँछ। संसारको जलस्रोतमा हिमालयको स्रोत भएको भूमि नेपाल हो। खानी खनिजहरू हाम्रो छोएकै छैन। राजा महाराजाले देश चलाउन ढङ्गले नजाने पनि हाम्रा खानी खनिज त विदेशीलाई बेचेर कहिले पनि देशलाई त हस्तान्तरण त गरेर हिँड्छन् नि।
अहिले अब फलाम र पेट्रोल त निकाल्ने कुरा अहिले भइरहेछ।
त्यो निकाल्ने कुरो हुँदैछ, त्यो पनि विदेशीले निकाल्छ, हेर्दै जानु न। नेपालीले कति पाउँछ भन्ने हो क्या। तपाईँ इन्डियामा बिजुली बेच्दा देख्नु भएन कति पैसा बेच्छ, किन्दा कति यहाँ बेच्छ। औकात नभएपछि त जे गरे नि घाटा हुन्छ नि।
हामी अघोषित रूपमा गुलाम भइसक्यौँ।
भइसक्यो। तपाईँ अन्न चामल खानु पऱ्यो भने तपाईँ विदेशीको भर पर्नुपर्छ, तरकारी खानु पऱ्यो भने विदेशीको भर पर्नुपर्छ। किराना पसलमा गएर हेर्नुहोस्, मेड इन नेपाल प्रोडक्टै देखिँदैन, सबै त्यो रङ्गीचङ्गी के प्लास्टिकले पोको पारेका हाम्रो छोरा छोरीलाई चाहिँ बच्चैमा बिरामी बनाउने खालका के हालेर ल्याएको छ ल्याब। मैले कतिचोटि पनि भने, बालेन जस्तो शक्तिशाली मेयरले पनि काठमाडौँमा आएको तरकारी चेक गर्छु भन्न सक्ने अवस्था छैन।
उसले भनेको पनि छैन नि त,
होइन, भन्न कोसिस गरे हो, उपाय नलाग्ने देखेर फर्क्या हो। केपी ओली जस्तो एकदम उग्र प्रधानमन्त्रीले एक हप्ता रोक्नुभयो बोर्डरमै तरकारी रोप्ने भनेर। अघिल्लोचोटि प्रधानमन्त्री हुँदा एक हप्ता रोक्नुभयो, एक हप्तापछि घुँडा टेक्नुभयो।
रोक्नु भएन त चाहिँ।
चेक गर्न सक्नु भएन क्या यो तरकारी चाहिँ मापदण्ड विपरीत छ कि के छ भनेर। भनेको जनताले खाने तरकारी पनि चेक गर्न नसक्ने नालायक शासकहरूले हामीमाथि शासन गरिरहेछौँ, हामी नकचर भएर अन्तर्वार्ता दिएर बसेका छौँ। त्यही भएर मैले त धर्म राजनीति गर्नुपर्छ भन्ने हो, मेरो त प्रष्ट लाइन, धर्म राजनीति गर्नुपर्छ। यहाँ अब पापको राजनीति भइसक्यो, पापीहरूलाई हामीले वडादेखि संसदसम्म पुर्याइसक्यौँ
अनि संविधान धर्मनिरपेक्ष बनाए ठाउँमा धर्मको राजनीति गर्न पाइन्छ पुष्पराज पुरुषज्यू?
हो। अब त्यो धर्मनिरपेक्ष भनेको धर्मको राजनीति हो,
ए बाटो खोलिदियो तपाईँहरूलाई।
बाटो खोल्दै। किनभने धर्मनिरपेक्ष भनेको धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्ने। धर्ममा अपेक्षा नगर्ने भनेको त नास्तिकहरूको शासक व्यवस्था हो। त्यो त हामीलाई आह्वान गरे हो, तिमीहरूको हैसियत छ भने ल धर्मको अस्तित्व देखाऊ, हामीले त अस्तित्व मेटाइदियौँ, हामीले त हटायौँ।
ए भने त तपाईँहरूलाई सक्रिय हुन संविधानले बाटो खोलिदियो।
अनि
पहिला बरु केही धर्म बोलेको थिएन राज्यले,
हामी 62-63 भन्दा अगाडि अन्तर्वार्ता पनि दिँदैन थियौँ। हामी त स्वाइन छोराछोरी नल्याउने, बाबुआमा छोड्ने, श्री सम्पत्ति छोड्ने, ब्रह्मको साधना गर्ने, कुटिया बस्ने, एक सरो कपडा लाउने, हामी त ब्रह्मचिन्तन गर्ने, सामाजिक कुरामा नबोल्ने भन्ने हो नि त हाम्रो सिद्धान्त। हामीले बोल्न थालेकै 62-63 पछि।
तपाईँहरूलाई यहाँ आएर अन्तर्वार्ता दिने बनाइदिए।
यो अहिले मलाई जति बोल्ने बनाए, जति मलाई बिचमा जीवनमा विवादहरू भयो, यो सबै बनाएकै धर्मनिरपेक्षले।
ए अनि नयाँ पनि आइरहेछ नि त देश बनाउँछु भन्दै, यिनबाट पनि केही छ देश बनाउने योजना?
नयाँलाई पनि सोधेको धर्म मान्छौ मान्दिनँ भन्छ, होइन। सङ्घीयताले टाट पल्टाउँछ, सामान्य कर्मचारी पाल्दाखेरि देशको ढुकुटिसकेछ, होइन। सङ्घीयता पनि मान्छौ भन्दा मान्छौ भन्छ, होइन। अनि यो व्यवस्था ठिक छ त भन्दा यो व्यवस्था ठिक छ भन्छ। त्यो भने त के हो भने काङ्ग्रेस र कम्युनिस्टको भोट चाहिँ राप्रपातिर नजाओस् भनेर कहिले 74 सालमा रविन्द्र मिश्रहरूलाई तयार पारियो, होइन। उहाँ
पछि त उहाँ फेरि चेत खुलेर त राप्रपा
पछि उहाँले बुझेर यता एकता गर्नुभयो। अस्ति रविलाई पारियो, अब फेरि अर्को कुनै शक्तिलाई नाम किन लिनु, होइन, तयार पारिन्छ।
ए यहाँ हिन्दूवालाहरू जाग्छन् भन्न त हिन्दू सनातनीहरूलाई रोक्न रवि लामिछानेहरूको उदय गराइएको, स्वर्णिम वाग्लेहरू उदय गराइएको।
यस्तो क्या काङ्ग्रेस र कम्युनिस्टको यस्तो क्या काङ्ग्रेस र कम्युनिस्टको यो कारणले गलत छ भनेर यो मूलधार सनातन धारले बुझाउँछ र एउटा असन्तुष्ट जनमत तयार पार्छ। असन्तुष्ट जनमतलाई बोकेर हिँड्नलाई फुत्त अर्को निस्किन्छ र लिएर जान्छ। जस्तो यही भन्नु न, एमालेको काङ्ग्रेसको माओवादीको राजनीति गरिरहेको दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेनकै क्षेत्रको मान्छे हो। आज उहाँलाई जस्तो तपाईँलाई सिके रावतलाई नेता बनाएको तपाईँलाई याद छ नि, जे पाए त्यही गर्ने, होइन, ऊ जे पाए त्यही बोल्ने, अनि राज्यले समाउने, अनि न्युज बनाउने, जे पाए त्यही बोल्लाउने, राज्यले समाउने, न्युज बनाउने, छुटाउने, त्यो नेटवर्क हुन्छ क्या एउटा।
थाहा छ मलाई त्यो कुरा, अमेरिकाबाट ल्याएको।
त्यसो गर्दा गर्दा ऊ चाहिँ मधेसी जनताको लागि चाहिँ मसिया हो भन्ने स्थापित पार्ने अनि उसलाई जिताउने भनेको। त्यसै गरी दुर्गा प्रसाईलाई समाउने, थितोल्ने, के गर्ने के गर्ने के गर्ने पारेर हिन्दूहरूलाई के विश्वास दिलाउने भने दुर्गा प्रसाई पनि हिन्दूहरूको लागि आएको मान्छे हो भनेर विश्वास दिलाउने, ताकि राप्रपाभित्र सङ्गठित हुन लागेको मत चाहिँ कहिले पनि, जस्तो यो फेरि 46 सालदेखि हो, पञ्चायतको मूलधार
ए भनेपछि सबै कुरा चाहिँ यो हिन्दू, खास असली हिन्दू एजेन्डा बोकेर हिँड्ने दललाई कमजोर बनाउन दुर्गा प्रसाई जन्माइन्छ, रवि लामिछाने जन्माइन्छ, सोडिम वाग्लेलाई काङ्ग्रेसबाटै निकालेर गएर पठाइन्छ।
कमजोर बनाउने, रवि लामिछाने बनाइन्छ, को जन्माइन्छ, निकालेर पठाइन्छ। तपाईँलाई त्यो कसरी हुन्छ भने जस्तो एकचोटि तराईमा आन्दोलन हुँदाखेरि उपेन्द्र यादवहरूलाई छेक्नलाई यो महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू अनि यो हाम्रो विजय कुमार गच्छादारहरू रातारात क्रान्तिकारी बनाएर पठाइयो नि त।
भनेपछि नेपाल विदेशीहरूको प्लेग्राउन्ड चाहिँ बनाइराखिएको छैन
त्यहाँ विदेशी पनि डाइरेक्ट शासकले गरे अब त अलि स्ट्यान्डर्ड गर्थे होला नि क्या। सी ग्रेडका त्यहाँका त्यो एनजिओ आइएनजिओ चलाउने दलालहरूले यहाँ चलाइरहन्।
एजेन्टहरूले। अब देश बचाउने हो भने आध्यात्मिक जागरण आवश्यकता छ, तपाईँ त्यही भन्नुहुन्छ होइन?
आध्यात्मिक त ब्राह्मणहरूले बुझ्ने कुरा हो, शूद्रले त जागिर खोज्छ, वैश्यले त पैसो खोज्छ, क्षेत्रीले त पद खोज्छ। हामीले त शूद्रदेखि नै जागरण गर्नु पाइन्छ, श्रमिकबाटै जागरण गर्नुपर्छ। आध्यात्मिक त उच्च कोटिको त ब्राह्मण लेभलमा पुगेपछि यो कसो भने 1 कक्षा 2 कक्षा 3 कक्षा भने जस्तै हो क्या। ब्राह्मण भनेको अब डक्टर गर्छ नि अहिले, यो इसाईहरू डक्टर पनि इसाई पद हो, तपाईँलाई थाहा छैन।
आचार्य
नेपालीहरू बिग्रेको अर्को आचार्यभन्दा लाज लाग्ने, डक्टर लेख्दाखेरि गर्व लाग्ने। डक्टर भन्ने पद इसाईको हो कि होइन, पश्चिमाको हो कि होइन? त्यो हाम्रो स्वदेशी संस्कृति हो, विद्यावारिधिको त्यो पद। अनि डक्टर लेख्न लाज के अरे गर्व लाग्ने मान्छेले राष्ट्रियता बचाउँछ? धर्म,
भनेपछि तपाईँहरूको निष्कर्ष चाहिँ के हो भने मुलुक सङ्कटमा बाट आध्यात्मिक चरणमा लान सबै पक्ष लाग्नु पर्यो।
शिक्षा, रक्षा, अर्थश्रम चारवटा तत्त्वको पुनः स्ट्रक्चर गर्नुपर्छ, यसलाई पुनर्जागरण गर्नुपर्छ, श्रमको जागरणको व्याख्या गर्नुपर्छ, स्रोतको।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, यहाँले पनि बोलाउनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।